हेलो हाई गाइस, दर्शक नमस्ते। म केडी युट्युब च्यानलबाट सायद तपाईँहरूले थाहा पाइसक्नु भएको छ र आजको हाम्रो नयाँ भिडियो चाहिँ यही क्लिप्स हेरिदिनुहोस् होला। यो नायक के अरे यो खलनायक भन्नुपर्ने हो कि गधा भन्नुपर्ने हो होइन, एकचोटि हेरिदिनुहोस् है त।
अनि तपाईँ भेट्नु पनि जानुभएको थियो हार्दिक होटलमा?
हावा कुरा नगर्न, मलाई हर्केलाई किन भेट्ने म यार? म आफ्नो अध्यक्ष चाहिँ प्रचण्ड दाइलाई त भेट्न जाँदैन म, कुनै विषय काम नभयो भने। मलाई ओपन छ, मेरो ग्रेट दाइ हो, नयाँ नेपाल बनाउने दाइ हो। अहिले अलि भड्किरहेको छु भने त्यहाँ त मेरो पहिचान भन्ने फिल्मको एग्रिमेन्ट गर्न गएको थिएँ क्या वास्तविक चाहिँ।
प्रचण्ड दाई।
अब हर्क साम्पाङ को रे को रे भन्नुहुन्छ है, अनि त चाहिँ को हो क्या? त मलाई पनि हामीले माया ममता दिएर त को होस् भनेर पाएको त नभए कहिले त को राजेन्द्र खदगी भनेर कसैले चिनेको थिए होइन। हो आफ्नो इन्ट्रोडक्सन होइन, आफ्नो परिचय बनाउन, आफ्नो सङ्घर्ष मेहनत अनुसार दुनियाँले चिन्छन्। हो राजेन्द्र खदगी भनेको एउटा द्वन्द्व निर्देशक निर्माता हुन् होइन। उसले धेरै धेरै फिल्ममा अब भिलेन पनि खेलिरहेछ अनि धेरै फिल्मको अब द्वन्द्व निर्देशक पनि हो भनेर चिनिन्छ। नाम पनि पढेको म लगभग सानैदेखि नै तपाईँको द्वन्द्व निर्देशक म हेरिरहन्छु होइन। तर त हर्क साम्पाङले नचिन्न होइन, तर एक दुई शब्द सभ्य भाषा बोल्दाखेरि म तपाईँको के जान्थेँ त नि साला, यसरी मुखै छोड्नुपर्छ र साला। हुन त प्रचण्ड मेरो दाइ रे साला, कसम होला मैले त मुखै छाड्नु। ठिक छ त नि, तेरो दाइको काखमा बस्नु त नि होइन, तेरो दाइले चिन्नु त नि, हर्क साम्पाङले नचिन्न त नि। तर नेपालीको एउटा नेपाली भएर एउटा नेपाली शब्द राम्रो शब्द प्रयोग गरेर म हर्क साम्पाङले चिन्दिनँ भनेको भइहाल्थ्यो नि। उसले त 75% पब्लिकले चिनिसकेको छ त नि साला। मै भन्न चाहन्छु कि एउटा बोल्ने शैली, एउटा बोल्ने ढङ्ग नभएको त मुलाले के चाहिँ नाप्छस् के त नचिन्नु त नि, हामी चिन्छौँ नि त नि को कतिको हेबिट क्यापेसिटी भएको, नलेज भएको मान्छे होइन, चाहे हामी जस्तोसुकै मान्छे होस् होइन, चाहे एउटा सडकको खातेपाते मान्छे नै होस् होइन, त्यसको नलेज त्यसको हेबिट क्यापेसिटी राम्रो भयो भने नि त्योभन्दा राम्रो उसको परिचय केही पनि होइन क्या दाइ, सिधै कुरा हो। तर तँ जस्तो स्ट्यान्डर्ड घरमा बसेर, स्ट्यान्डर्ड हाउस क्यापेसिटीमा बसेर तेरो बोल्ने शैलीको तरिका चाहिँ भएन क्या यो, सिधा कुरा। किन बोल्ने हर्क साम्पाङले चिन्दिनँ भन्छ, नचिन त नचिन्न, हामी चिन्छौँ त नि, तैँले नचिनेर के भयो त नि, हामी चिन्छौँ त नि। हामी पब्लिक हो, हामी पब्लिकले हामी जसले पनि चिन्न सक्छौँ। तँ एउटा आफ्नो खलनायक भिलेनको पात्र खेलेको छ भन्दामा त यति किन घमण्ड गर्छ कि? तर घमण्ड गर्ने अर्को त्यही हो क्या होइन। त आफ्नो औकातमा त जति गिराछस् नि तेरो औकात त्यही हो साला होइन। तेरो त प्रचण्डको त्यो जङ्गलीको मालिस गरेर बसेछस्, त्यो जङ्गलीको मालिस गरेर बस्न होइन। अन्त प्रचण्ड चाहिँ के गतिलो छ र साला, 10 वर्षजना युद्ध गरेर उप प्रधानमन्त्री भयो, 2 घन्टा राजा भयो होइन, खोइ के नापेको छ र अहिलेसम्म? उसँग लड्दै होइन, सङ्घर्ष गर्दै आउने मान्छे बिचरा अहिले कसैको हात छैन, खुट्टा छैन, कसैको ज्यान छैन, कसैको केही छैन होइन। ऊ साला भनेको संसदमा लगभग संसद भएर राजा 2 घन्टा भएर पछि कतिवटा मन्त्री पद पड्काएर लगभग महिनामा भनेको 2-4 लाख खान्छ र त्यही माथि गभर्मेन्टको पैसा कति लुटेर छ, एनसेलको पैसा कति लुटेर खाछ साला। हुन त भ्रष्टाचारीको सङ्गत गरेछ, तँलाई के राम्रो बोली के आउँछ र होइन, नराम्रो बोली बाहेक। सुन्दा अचम्म लाग्छ यार, हिजोसम्म यो मान्छेले मलाई ठिक लाग्यो, आज यो मान्छे लास्टै ठिस मान्छे भयो भए रहेछ के, मलाई थाहै थिएन यार। तेरो औकात यही हो के साला, जङ्गलीको सङ्गत गरेको चाहिँ जङ्गली नै होस् त मलाई। त नचिन्न, हामी चिन्छौँ हर्क साम्पाङलाई, हामी प्रदेश 1 नम्बरको मान्छेले चिन्छौँ होइन। यदि हर्क साम्पाङको भिजनले प्रदेश 1 नम्बर भोलि पर्सि सिङ्गापुर भयो भने तिम्रो मलाई यसै गरी बस्छ न, के साँच्ची नै खुल्किने कुरा गर्ने भने म पनि गरिदिन्छु। सक्छस् भने मलाई नि, मलाई हान्नै चाहिँ म काठमाडौँमै छु, म ओपन च्यालेन्ज दिन्छु के दाइ होइन। यो 21औँ शताब्दीमा र कसैले कसैसँग डराउँदैन, सिधै कुरा हो। तपाईँ जस्तो ठिस मान्छे सायद लाइफमा कोही पनि रहेन सर।
घमण्ड नगर्दा पनि हुन्छ क्या, तपाईँ पनि मरेर आखिर जाने एक मुठी सास हो, हामी पनि त्यही हो, हर्क साम्पाङ पनि त्यही हो। सालो दुनियाँ पब्लिकको लागि सोच्छस् त आफ्नो एउटा प्रचण्डको लागि सोच्छस्, साला त्यो चोरको लागि, त्यो भ्रष्टाचारको लागि, त्यो जङ्गलीको लागि सोच्छस्। त भेट्न जा या नजा के होइन, तर मेरो मतलब यो पनि हो कि सभ्य भाषाले म हर्क साम्पाङले चिन्दिनँ होइन, सायद होला धरानको लागि भनेको त भइहाल्थ्यो नि, यति नै त त्यो मुला हर्केको भन्नै पर्छ र। अब तेरो बोल्ने यत्रो 3 करोड नेपाली जनताले माया दिएको परिणाम यही हो तपाईँलाई, साला यही हो, यो परिचय बनाएको। जस्तै जाँदा गोबर नोट पनि त पनि हुन त गुन्डै होस्, गुन्डै छ के साला, गुन्डा त हामी पनि हो दाइ, के गर्नु, फरक यति हो हामी मेहनत गरेर खान्छौँ त दुनियाँ जनताले लुटेर खान्छस्, हामीले तिरेको करको पैसाले खान्छस् यहाँ, यही हो सिधा कुरा। मुला।